ग्रिसको बारेमा कुराकानी गर्नुपर्दाखेरि ग्रिस चाहिँ एउटा युरोपको चाहिँ दक्षिण पूर्वी भागको एउटा सुन्दर एउटा देश रहेको छ होइन, जसको चाहिँ एउटा प्राचीन एउटा सभ्यता, एउटा टापुहरू, एउटा आइल्यान्डहरूको चाहिँ एउटा ठाउँको रूपमा अब हेरिन सकिन्छ। र ग्रिस भनेको चाहिँ अब एकदम पर्यटनका लागि धेरै प्रसिद्ध र धेरै पुरानो एउटा ठाउँ पनि हो। र त्यसको लागि चाहिँ तपाईँको अब ग्रिसमा चाहिँ अब ग्रिसको एथेन्स अब नगरहरूमा बस्ने मानिसहरूको अब सभ्यताको विकासहरू भएको पनि पाइन्छ र त्यो हिसाबले गर्दा ग्रिस चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। र अर्को क्षेत्रफलको रूपमा कुराकानी गर्नुपर्दाखेरि ग्रिसको क्षेत्रफल चाहिँ रहेको छ 1,31,957 वर्ग किलोमिटर रहेको छ। र यसमा चाहिँ करिब करिब अब 6000 भन्दा बेसी साना साना ससाना टापुहरू चाहिँ रहेका छन् र टापुहरूको एउटा सिटीको रूपमा पनि ग्रिसलाई चाहिँ हेरिन्छ। र यसमा चाहिँ जसमा चाहिँ 6000 टापु रहे तापनि 200 टापुमा मात्रै मानव बस्तीहरू चाहिँ बसेका छन् र ग्रिसमा चाहिँ। र ग्रिसको आर्थिक अवस्थाको कुराकानीहरू गर्नुपर्दाखेरि ग्रिसको चाहिँ पहिलो ठुलो आर्थिक सङ्कट चाहिँ 2008देखि 2018सम्ममा चाहिँ एउटा आर्थिक सङ्कटग्रस्तको रूपमा चाहिँ यो घोषित भइसकेको, घोषित भएर होइन, त्यस्तो अब समस्याबाट गुज्रिएको एउटा मुलुकको रूपमा पनि थियो होइन। युले चाहिँ धेरै हेल्पहरू गरेर अहिले चाहिँ यसको आर्थिक अवस्था बिस्तारै एउटा सुधारमुख अवस्थामा चाहिँ आएको छ। र यसको चाहिँ मुख्य आय स्रोतहरू भनेको चाहिँ पहिलो चाहिँ टुरिज्म, पर्यटनबाट नै ग्रिसले चाहिँ आय आर्जनहरू गर्न सक्छ। र अहिले चाहिँ अब बेरोजगारी दर पनि पहिलाको भन्दा चाहिँ अहिले घटेको छ। पहिला चाहिँ अब आर्थिक सङ्कटको कारणले गर्दाखेरि र आर्थिक अवस्था चाहिँ अब खराब भएको कारणले गर्दाखेरि चाहिँ बेरोजगारी दर पनि अब धेरै बढेको थियो। अहिले अर्थतन्त्र बिस्तारै अब उकालो लैरहेको, अब लयमा आइरहेको अवस्था रहेको छ। र तलब युरोको भन्दा अन्य देशको भन्दा चाहिँ अलिकति कम रहेको छ यो देशमा। र साधारण अब कामदारको तलबहरू भनेको करिब करिब 700देखि 1000 युरो पर मन्थ चाहिँ अब यहाँको तलबहरू रहेको छ। र ग्रिसमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू ग्रसमा अहिले 15,000देखि 25,000को बिचमा रहेको छ भन्ने कुराहरू चाहिँ तथ्याङ्कहरूमा आएको छ। तर ग्रिसमा 15,000देखि 25,000को बिचमा रहेको छ भन्दाखेरि पनि कम्तीमा पनि 30-40 हजारभन्दा चाहिँ माथि नै हुनुपर्छ। किनकि अब इलिगल जति पनि युरोपियन कन्ट्रीहरूमा इलिगल रहेका छन् होइन, जसको कम्पनीहरू राम्रो छैन, काम खोज्दाखेरि काम पाउनु भएको छैन भने जाने भनेको त्यही ग्रिस नै हो। र एजेन्टहरूले दलेहरूले लाने पनि अब त्यही ग्रिस नै रहेको छ होइन। यहाँ चाहिँ नेपालीहरूले चाहिँ काम गर्ने भनेको होटल तथा रेस्टुरेन्टहरूमा होइन, अब त्यहाँ काम गर्नुहुन्छ। अर्को क्लिनिङमा, हाउसकिपिङमा कामहरू गर्नुहुन्छ र अर्को चाहिँ भनेको केयर गिभरमा कामहरू गर्नुहुन्छ, अर्को कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ र अर्को चाहिँ भनेको त्यहाँ तपाईँको एग्रिकल्चरमा चाहिँ धेरैभन्दा धेरै चाहिँ अब सिजनल वर्कमा अब कामहरू गर्नुहुन्छ। र अब त्यहाँ अब काम गर्नका लागि यदि नेपालबाट तपाईँ आउनुहुन्छ भने ग्रिसमा चाहिँ अब तपाईँ एप्लाई गर्नुहुन्छ, मेरो पावर मार्फत आउनुहुन्छ भने अहिले चाहिँ तपाईँको 11 लाख, 12 लाख, 13 लाख, 14 लाख रुपियाँ पैसाहरू चाहिँ अब लिन्छन्। र अब त्यहाँबाट चाहिँ नि अब आउनुहुन्छ, आइसके पछाडि कामहरू गर्नुहुन्छ। काम गरिसके पछाडि तपाईँको आइडी कार्डहरू बन्ने चान्सेसहरू भनेको चाहिँ अलिकति कम नै हुने रहेछ। किनकि 95% मान्छेले जो अब नेपालबाट वैधानिक रूपबाट आउनुभएको हुन्छ, जस्तो युरोपियन कन्ट्रीहरूबाट तपाईँ गएर त्यहाँ एउटा वैधानिक रूपबाट कामहरू गर्नुभएको छ भने पनि 95% तपाईँको चाहिँ आइडी कार्डहरू होइन, टिआरसी कार्डहरू नबन्दो रहेछ। 5%को मात्रै टिआरसी कार्डहरू बन्दो रहेछ। र ग्रिस एउटा सेन्जेन मुलुक भए तापनि त्यहाँ आर्थिक अवस्थाको कारणले गर्दाखेरि युरोपमा चाहिँ अब त्यति राम्रो पोजिसनमा रहेको छैन। तर अहिले आर्थिक अवस्था चाहिँ अलिकति लयमा आइरहेको छ। र हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब तपाईँहरू चाहिँ अब एजेन्ट दलेहरू मार्फत होइन, विभिन्न व्यक्तिहरूले चाहिँ ए ग्रिसमा त अब राम्रो कमाइ छ, अब हप्ता हप्तामा पैसा तलब दिन्छ, अनि अब 2 हप्तामा 15 दिनमा तलबहरू दिन्छ, यस्तो बनाउने उस्तो बनाउने, तपाईँको चाहिँ अब घन्टाको चाहिँ 8 युरो हुन्छ, घन्टा बेसीको हिसाबमा कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ तपाईँ अब दिनको चाहिँ अब 10 घन्टा काम गर्नुभयो भने पनि अनि 10 अठे 80, 80 युरो तपाईँ कमाउन सक्नुहुन्छ। दिनमा चाहिँ 80 युरो कमाउनु भयो भने तपाईँ एक महिनामा कति कमाउनुहुन्छ भनेर चाहिँ तपाईँ विभिन्न लालच लोभहरू लगाएर तपाईँलाई त्यहाँ लाग्न सक्छन्। तर त्यहाँ चाहिँ अब कामहरू गराउँदाखेरि चाहिँ गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै अब काम गराउनेहरू एजेन्टहरू, दलेहरू त्यहाँ चाहिँ धेरै चाहिँ पाकिस्तानीहरू, बङ्गालीहरू रहेका छन् र नेपालीहरू पनि हुनुहुन्छ। जुन अब कतिपय पाकिस्तानीहरू, नेपालीहरू अब अलिकति खराब नै हुन्छन् होइन। अलिकति नेपालीहरू अब हामी नेपालीहरू हो भन्ने एउटा भावनामा हामी एउटा हुन्छ होइन। कतिपय मान्छेहरू अब त्यहाँ एजेन्ट, नेपाली एजेन्टहरू, दलालहरू पनि अलिकति खराब नै हुन्छन्। तर अब त्यो चाहिँ भनेको अब कस्तो व्यक्ति मार्फत जानुहुन्छ होइन, त्यसमा भर पर्ने कुराहरू पनि भयो। र तपाईँ ग्रिस जानका लागि यदि अब तपाईँ प्लानिङहरू गर्दै हुनुहुन्छ भने कसरी जाने, के गरी जाने भन्ने बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। यदि तपाईँ रोमानियामा हुनुहुन्छ, अन्य कन्ट्रीमा हुनुहुन्छ भने तपाईँ ग्रिस जानका लागि यदि तपाईँसँग टिआरसी छ भने तपाईँ बकाइदा रूपमा प्लेन टिकटहरू काट्नुहोस्। तपाईँको अब बुखारेस्टबाट प्लेन टिकट काटेर अब ग्रिसको अब एथेन्समा त्यहाँ चाहिँ अब जानु सक्नुहुन्छ। त्यस पछाडि त्यहाँबाट तपाईँको चाहिँ अब ग्रिसमा कोही न कोही कनेक्ट भएको एकजना व्यक्तिको चाहिँ नम्बरहरू चाहिँ लिनुहोस् होइन, अनि उनीहरूसँग कुराकानी गरेर मात्र जानुहोस्। त्यो गरेर जाँदाखेरि चाहिँ तपाईँलाई एकदम एउटा बेनिफिट्स हुन्छ। तपाईँ जान बित्तिकै भोलि पर्सि नै तपाईँ काममा जोडिन सक्नुहुन्छ। र एउटा कुराहरू तपाईँ जाँदाखेरि पाकिस्तानीहरू भयो, बङ्गालीहरू एजेन्टको भन्दाखेरि पनि अलिकति ट्रस्टेड, अलिकति नेपालीहरूको होइन। अब पाकिस्तानीहरू पनि नराम्राहरू छैनन्, अलिकति राम्रैहरू पनि छन्। तर पाकिस्तानीहरूले उनीहरूले चाहिँ अलिकति कम पैसा दिँदो रहेछ। जस्तो अब घन्टाको चाहिँ अनि 4 युरो, 5 युरो, अनि अलिकति पुरानोहरू भयो भने 6 युरो, 7 युरो, 8 युरो त्यस्तो हुँदो रहेछ। त्यो अलिकति बुझेर कन्फर्म गरेर मात्रै जानुहोस् भनेर भन्छु। यदि तपाईँ टिआरसीहरू छैन, तपाईँसँग पासपोर्ट छ भने तपाईँ गाडीबाट जान सक्नुहुन्छ। र यहाँ अब एकजना साथी चाहिँ हाम्रो रोमानियामा आउनुभएको थियो। उहाँको चाहिँ अब डकुमेन्टहरू केही पनि नबनेको कारणले गर्दाखेरि उहाँको पासपोर्ट पनि उहाँ ट्रेनमा छुटाउनु भएछ र पासपोर्ट हराएर पनि उहाँ चाहिँ ग्रिस पुग्नुभयो। भर्खरै कति 3-4 दिन भयो। उहाँ चाहिँ अब बुल्गेरियाको बोर्डरबाट चाहिँ अनि हाम फालेर भागेर खोला खोला, नदी नदी, जङ्गल जङ्गल, गाउँ गाउँ अनि पहाडहरू अब त्यो बस्तीहरू चाहिँ छिचोल्दै उहाँ ग्रिसहरू पुग्नुभएछ। के गर्नु, हाम्रो जिन्दगी भनेको एक किसिमको स्ट्रगलै रहेछ र स्ट्रगल नगरिकन हामीलाई नहुने रहेछ। अब 8-10 लाख खर्च गरेर आएको हुन्छौँ युरोपमा, तर आइसके पछाडि पनि हामीले भनेको जस्तो सोचेको जस्तो कम्पनी नपर्दाखेरि हामीले दुःख नपाउने भन्नेहरू हुँदैन। एकदम ठुलो दुःखहरू पाइन्छ, चुनौतीहरू पनि पाइन्छ, सामना गर्नुपर्ने हुन्छ। त्यसरी अब युरोपहरू पुग्नु त्यस पछाडि तपाईँ अब जानुहुन्छ। अब त्यो साथी, उहाँ साथी चाहिँ अब पुगिसक्नुभयो र अब काममा अब केही दिनमा लाग्दै हुनुहुन्छ। अब त्यो भएको कारणले गर्दाखेरि अब ग्रिसमा जानका लागि अब त्यो अप्सनहरू छ। अनि अब ग्रिसमा तपाईँ गइसके पछाडि त्यहाँ भनेको एउटा व्हाइट पेपर भन्ने हुन्छ। त्यो व्हाइट पेपर भनेको चाहिँ हरेक महिना चाहिँ रिन्यू गर्नुपर्ने हुँदो रहेछ होइन। एउटा तोकिएको एउटा तपाईँ कुन चाहिँ सिटीमा हुनुहुन्छ अथवा तपाईँ त सिटीमा भन्दाखेरि पनि एउटा गाउँमा हुन्छ र त्यहाँ म्याक्सिमम् जाने भनेको एग्रिकल्चरमा जाने हो। त्यहाँ अब स्ट्रबेरीहरू खेतीहरू भयो होइन, अनि अब फार्मिङ सेक्टरहरू, अब विभिन्न फुलहरू फलफुलहरू लगाएको हुन्छ होइन, अङ्गुरहरू खेतीहरू भयो, विभिन्न खेतीहरू भएका हुन्छन्। त्यहाँ अब सब्जीहरू, सागसब्जीहरू टन्न लगाएको हुन्छन्। त्यसमा गएर काम गर्ने हो होइन। पुरै अब काम त बाहिरको कामहरू गर्ने हो र बाहिरको काम गर्दाखेरि युरोपियन कन्ट्रीमा चाहिँ अब अलिकति सिजनल वर्क हो। सिजनमा चाहिँ तपाईँ अब कामहरू गर्न पाउनुहुन्छ, अफ सिजनमा चाहिँ अलिकति गाह्रो हुन्छ, डिफिकल्टिज हुन्छ। यदि तपाईँले चाहिँ एरेन्ज गर्न सक्नुहुन्छ भने तपाईँले साथीहरूसँग त्यहीँ अब कनेक्ट बसेर यताउता गरेर तपाईँ काम गर्नु सक्नुहुन्छ। तर तपाईँ पाकिस्तानी बङ्गालीसँग चाहिँ अब त्यो उनीहरूको चाहिँ उसमा पर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ एक किसिमको चाहिँ अलिकति स्ट्रिक्टली कामहरू स्ट्रिक्टली के कुरा लगाउँदो रहेछ भने खानाहरू, रासनहरू उनीहरूकोमा मन परे पनि नपरे पनि उनीहरूकै पसलमा किनाउनु लगाउने त्यस्तो पनि हुँदो रहेछ। अब हामीलाई के कुरा खान मन लागेको हुन्छ होइन, अब उनीहरूको पसलमा चाहिँ हामीले अनिवार्य किन्नुपर्ने त्यस्तो बनाइदिइसके पछाडि अलिकति गाह्रो सिचुएसन चाहिँ अलिकति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो नेपालीहरूसँग अब कनेक्ट भएर अलिकति राम्रो जेन्युन राम्रो कामहरू गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ, सो उहाँहरू मार्फत तपाईँ जान सक्नुहुन्छ। तर तपाईँलाई म सकभर चाहिँ अब ग्रिस जानुहोस् भनेर चाहिँ म भन्दिनँ। जो जो तपाईँ रोमानिया आउनु भएको छ र युरोपियन कन्ट्रीमा आउनु भएको छ, तपाईँको कम्पनीहरू राम्रै छ, ठिकै छ, चलिरहेको छ भने तपाईँले चाहिँ अब लिगली रूपबाट काम गरिरहनु भएको छ भने त्यसमा प्रब्लम हुँदैन। तर ग्रिसमा भनेको चाहिँ एउटा चुनौती चाहिँ के चाहिँ रहेको छ भने त्यहाँ आर्थिक सङ्कट भइसके पछाडि चाहिँ अब अनि बर्लिनको पुलिसहरू, जस्तो जर्मनको चाहिँ पुलिसहरू चाहिँ त्यहाँ अब कार्यरत रहेका छन्। अनि बर्लिन पुलिसहरूले चाहिँ अब तपाईँलाई भेट्यो भने तपाईँलाई चाहिँ अब 3 महिना 6 महिना अनि अब त्यस्तो अब वार्निङहरू चाहिँ अब दिँदो रहेछ। अनि त्यस पछाडि तपाईँ नेपाल जानुपर्ने, डिपोर्ट हुनुपर्ने त्यस्तो अब हुँदो रहेछ। तर तपाईँको त्यहाँको अब ग्रिसको पुलिसहरूले, जुन अब एथेन्सका पुलिसहरूले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि हालतमा पक्रेर तपाईँलाई नेपाल पठाउने यस्तो यताउता केही पनि नगर्दो रहेछ। तर बर्लिनको पुलिसहरू उनीहरू चाहिँ स्ट्रिक्ट हुँदो रहेछ र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरैजनाहरूलाई डिपोर्ट पनि गरिराखेका खबरहरू समय समयमा हामी सुनिन्छ, जुन चाहिँ एउटा दुःखद पक्ष हो। एउटा सपना लिएर आएको हुन्छौँ होइन हामी। र त्यहाँ अब उपचारको रूपमा कुराकानी गर्नुपर्दाखेरि तपाईँसँग पासपोर्ट हुँदाखेरि प्रब्लम नहुँदो रहेछ, तपाईँले चाहिँ फ्रीमा उपचारहरू पाउनु हुँदो रहेछ। तर तपाईँसँग चाहिँ अब पैसाहरू पनि तपाईँ पासपोर्टबाट तपाईँले पैसा पठाउन सक्नुहुँदो रहेछ। तपाईँको भिजा लागोस् नलागोस् मतलबको कुराहरू भएन, पर्मिट बनोस् नबनोस् मतलबको कुराहरू भएन। तर तपाईँले चाहिँ अब पैसा नकमाउनु होइन, पैसा कमाउनु छ। सिजनको बेलामा तपाईँले अब 1200, 1300, 1400, 1500सम्म तपाईँ कमाउनुहुन्छ। तर अफ सिजनको बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ सर्भाइभ गर्नका लागि। र तपाईँको अब कोठा भाडाहरूको पैसाहरू आफैले तिर्ने भयो होइन, अनि कोठा भाडाहरू भयो, खानाको लागि पैसाहरू भयो। खानाको लागि त लगभग अब 120देखि 150 युरोले चाहिँ तपाईँले अब इनफ हुन्छ, प्रब्लम हुँदैन त्यसको बारेमा त। तर अलिकति विचार गरेर जानुहोस्, अलिकति सोच विचार गरेर जानुहोस्। यदि तपाईँ चाहिँ लिगली रूपबाट काम गरिराख्नु भएको छ भने तपाईँ अब किन चाहिँ अब रोमानिया छोडेर अब ग्रिस जानुहुन्छ। र पनि मैले यो भिडियो बनाउनुको मकसद चाहिँ अब हाम्रो दाजुभाइ तथा दिदीबहिनीले धेरैजना चाहिँ ग्रिस जाने, ग्रिस जाने, ग्रिसको बारेमा भिडियो बनाइदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो हिसाबले गर्दाखेरि मैले आज चाहिँ यो ग्रिसको बारेमा तपाईँलाई म इन्फर्मेटिभ भिडियो तपाईँलाई मैले जानेको, मैले बुझेको र मसँग कनेक्ट भएका साथीहरू त्यहाँ पनि हुनुहुन्छ होइन, सो उहाँहरू मार्फत मैले चाहिँ अब जानकारी लिएर तपाईँहरूमाझ मैले यो इन्फर्मेसन एउटा भिडियो राखेको छु। सो तपाईँलाई चाहिँ अब यो भिडियो कस्तो लाग्यो, तपाईँले चाहिँ अब तपाईँको आफन्त कोही यताउता हुनुहुन्छ भने सो यो भिडियो हेरेर तपाईँले चाहिँ अब जान सक्नुहुन्छ, पुग्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। सो आजलाई चाहिँ म यति नै भनेर भने। सो तपाईँलाई चाहिँ म अर्को नेक्स्ट भिडियोमा फेरि म भेट्नेछु। हस् त, बाई।